भात आयो हो। ओ बहिनी, कान्छी बहिनी, मटन कुन हो? उफ, यहाँ तँलाई ल खाऊ केटीकेटी हो। भात खाएर क्या। ओइ सुहाना, त्यो कचौराहरू गोजीमा हालै माझेर। कचौरा क्या, कचौरा। ल ल, यो लुका, यो लुका। केटीकेटी मान्दै मान्दैन, के भएको भएको। लुका भनेको लुकाउनै मान्दैन। खाइयो। भात त यति छ त हौ, जहिले पनि यति भात दिन्छन् म चाहिँ। आथा मरे, कति तातो रहेछ, आगोमै पकाए जस्तो हेत्तेरिका। बाला सुर्पी सुर्पी मेरो त्यो हातले तान्दैन यता उकालो तान हतेर।
लामो लामो भात है। लामो लामो भात।
के रे नानी, भन त फेरि।
लामो लामो भात।
लामो लामो रहेछ। मेरो सङ्गत गर्न लामो लामो भात बनाउनु ल्याउँछु क्या म।
दाल पुगेन पर्ने। दालमा अलिक पानी।
पानी ल्याइदिनु न भाइ। ए जानु। ए झार्नु भयो नि आज, के गर्नु र? केटाकेटीलाई त स्टिलको गिलासमा ल्याइदिनु भए नि हुन्थ्यो। त्यो केटाकेटीहरू धेर छकछक गर्दाखेरि भातको पैसा तिर्नु भन्दा आज गिलासकै पैसा तिराउँछ जस्तो छ हौ। भातको पैसा तिर्नुलाई यहाँ लागि सेवा गर्दै भन्ने बेला भइसक्यो त, यिनीहरूले गिलासको सुद्धा तिराउनु लाग्यो भने त अब। बिहान कफी खाएर होला अब। मासुभन्दा हड्डी धेर छ यार। मासु खाऊ न। मासु तुरेन भने ढाड भाँच्छु नि फेरि म। दाल, भात, भात। कस्तो मुस्या हो भात। मासु झराप झराप खाऊ न, मासु झराप झराप खाऊ त। मासु खाऊ मासु। भयो कि? मन लाग्छ भने खाऊ, मन लाग्दैन भने नखाऊ। कर लागि छैन। मेरो छोरीले तोडाले मुकबाङ बनाउँदो रहेछ त गाँठे। खानु त यसरी हो नि, सानो भए पनि घिरेलो गरी खान्छ हौ भात त।
ए गाँठे, मजाले खाइदियो त। भयो भयो भने नखाऊ, वाक वाक गरेर त नखाऊ है, नखाने भए नखाऊ। मासु खाने नखाने मासु? एक प्लेट मासु त्यसै खेर गयो त छोरो। होइन, पानी खाऊ, पानी पानी खाऊ। भयो भने चाहिँ खा, भएको भने छोडिदेऊ के। उ त्यो पापड नखाने
खाने।
ल, यो चाहिँ खाऊ न त, यो चाहिँ खाऊ, पापड चाहिँ खाऊ के, पापड खाऊ। बुनु, यो नानीलाई पानी खुवाइदे ल।
मलाई यो मिठो गुलियो छ।
पापड।
खानु। म हात धोएर आउनु।
हो, हात धोएर त पापड खानु हुँदैन, फेरि हात जुठो लाउनु हुँदैन। पापड खाएर सिद्ध्याएर जाऊ, हात जुठ्याउनु हुँदैन क्या, कति हात जुठ्याउनु क्या, अब त जानु पो पर्छ त। कस्तो लोभ हौ गाँठ्यो। पापड चाहिँ फेभरेट हो क्या मेरो छोरीको फेरि, त्यही भएर लोभ गर्छ क्या यसले। ऊ आलु चना खाने भए ऊ यहाँ पनि छ, चिप्स कि त्यो के। ल बाई गरिदेऊ, टाटा गरिदेऊ।